कुनै समय पाल्पाको पहिचान बनेको पाल्पाली करुवा पछिल्लो समय सङ्कटमा पर्दै गएको छ। कच्चा पदार्थको अभाव र दक्ष कारिगरको अभावमा पाल्पाली करुवा उद्योगहरू बन्द हुने अवस्थामा पुगेपछि पाल्पाली करुवा लोप हुने अवस्थामा पुगेको छ। करुवाको माग स्वदेश विदेश उच्च रहे पनि उत्पादन भने न्यून छ। बजारमा माग धान्नै मुस्किल हुने गरेको करुवा व्यवसायीहरू बताउँछन्। शुद्ध काङ्सबाट बन्ने पाल्पाली करुवालाई चाहिने कच्चा पदार्थ नपाइनु, कारिगरको अभाव, नयाँ पुस्तामा सिप हस्तान्तरण नहुनु जस्ता कारणले गर्दा अधिकांश उद्योगहरू बन्द भइसकेका छन्। पहिले पहिले घरै पछि रहेका करुवा उद्योग टक्सार टोलका एकाध घरमा मात्रै रहेका छन्। कच्चा पदार्थ पर्याप्त नहुँदा तिनीहरू पनि मुस्किलले चलिरहेका छन्। उत्पादन अत्यन्तै न्यून छ। पाल्पाली करुवाको साख जोगाउने प्रयासमा छन् टक्सार टोलका दुई घरमा रहेका करुवा उद्योग।
समस्या त के हो भन्दाखेरि अब कारिगर पनि छैन अघि।
हजुर।
घरको केटाहरू चाहिँ नै अब विदेशतिर लाग्ने भइसक्यो, मेरै छोराहरू छ नि। त्यसैले चाहिँ नै अब करुवाको समस्या त्यस्तै हो। एक त कच्चा धातु भयो, कच्चा धातुको समस्या छ।
अहिले यहाँ उत्पादन हुने करुवाको मूल्य न्यूनतम 3000देखि लाखौँसम्मको छ। खाटी काङ्सको करुवाको मूल्य बढी पर्ने तर बजारमा आयातित करुवा सस्तो मूल्यमा नै पाइने भएकाले पनि प्रतिस्पर्धा अनुसार कम मूल्यमा बेच्नुपर्ने अर्को बाध्यता पनि रहेको छ। पाल्पालीसँगै बजारमा पोखरेली र भारतीय करुवाको पनि व्यापार उत्तिकै छ। करुवाको महत्त्व बुझेकाहरू भने शुद्ध काङ्सकै करुवा खोज्छन्। त्यसैले दुई उद्योगहरूले बजारको माग धान्नै गाह्रो रहेको व्यवसायीहरू बताउँछन्।
खोज्न आउँछ तर उत्पादनै छैन।
हजुर।
अब त्यो कम उत्पादन हुन्छ त अब माग त छ, माग भए पनि त्यसको उ छैन, फेरि महँगो पनि छ त्यो बेला।
हजुर।
उत्पादन पनि छैन, एक त उत्पादन नभएर पनि होला त्यो।
अहिले पाल्पाली करुवा विशेष गरी चिनोको रूपमा तथा साजसज्जाका हिसाबले प्रयोग गर्ने गरिन्छ। तर समग्र पाल्पाको पहिचानको रूपमा रहेको करुवाको अस्तित्व सङ्कटमा पर्दा समेत सरोकारवाला निकायले संरक्षण र प्रवर्धनमा ध्यान नदिनु दुखद भएको सरोकारवालाहरू बताउँछन्। यो हो टेलिभिजनका लागि हरिजीसी, पाल्पा।